नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। 8-10 दिनको नेपाल यात्रापछि चाहिँ म फर्केर फेरि त्यही पुरानो ठाउँमा आइसकेको छु। यो ठाउँमा चाहिँ बिहान एकदमै चिसो हुन्छ। यसो बाहिर हेर्नुहुन्छ भनेदेखि घाम चाहिँ बिहानै आइहाल्छ, तर पारि चाहिँ साइड चाहिँ यो वाला साइडमा चाहिँ घामहरू त्यति छिटो आउँदैन। स्याउको बगैँचाहरू हेर्नुहुन्छ भने त्यही पहिलाको जस्तै नै कटिङहरू भएर चाहिँ रेडी भएको छ। मैले चाहिँ आफ्नो फ्यामिलीहरूलाई चाहिँ बुढी अनि बाबुलाई चाहिँ मैले उहाँ नेपाल छोडेर चाहिँ फेरि फर्केर म यहाँ आइसकेको छु। स्याउको कटिङको काम चलेको छ। यसमा चाहिँ कमाइ अलि राम्रो हुन्छ, त्यसैको ऊ आश हो, अरू केही पनि होइन। फ्यामिलीलाई त्यहाँ छोडेर चाहिँ यता यति छिटो मलाई फर्किन आउनु परेको कारण चाहिँ यही हो। स्याउको कटिङको काम चलेको छ। दिनको कमाइ चाहिँ राम्रो छ यसमा चाहिँ, त्यही भएर चाहिँ म यहाँ आइसकेको छु। हिजोको भिडियोमा चाहिँ घोराइदेखि म पुग्ने ठाउँसम्मको मैले जम्मै भिडियो इन्डियाको पुरै टोटल यहाँहरूको बिचमा ल्याउने एउटा प्रयास गरेको थिएँ। भिडियो चाहिँ लामो भएको हुनाले चाहिँ मैले भाडाहरू चाहिँ के कस्तो लाग्यो भनेर चाहिँ मैले यहाँहरूलाई खुलाएको थिइनँ। आज म चाहिँ त्यो भन्दैछु यहाँहरूलाई। म चाहिँ बिहान घोराइ बस पार्कदेखि चढेको थिएँ हाइसमा चाहिँ। हाइसले चाहिँ मलाई नेपालगञ्जसम्म 600 रुपियाँ नेपाली, अनि त्यहाँदेखि म बर्डरसम्म आउनलाई चाहिँ मलाई 100 रुपियाँ रिक्सा चार्ज लागेको थियो नेपाली, नेपाली 700 भइहाल्यो। त्यसपछि म रुपेडिया आएँ। रुपेडियादेखि हरिद्वारको लागि मलाई 826 रुपियाँ मलाई त्यो लागेको थियो। अनि हरिद्वारदेखि फेरि म गएँ हजुरको देहरादुन गएँ। देहरादुन गइसकेपछि मलाई चाहिँ भाडा कति लाग्यो भन्दाखेरि 170 रुपियाँ देहरादुनको भाडा। अनि देहरादुनदेखि फेरि विकासनगर जानु परेको थियो। त्यो भाडा चाहिँ मलाई 70 रुपियाँ लागेको थियो। अनि विकासनगरदेखि चाहिँ म आफ्नो यो तल सानो बजारमा ओर्लेको थिएँ, त्यहाँसम्मको भाडा चाहिँ मलाई 356 रुपियाँ मलाई लागेको थियो। जम्मै मिलाएर मैले 700 नेपालीको चाहिँ 436 यस्तै बनिरहेको थियो। अनि ती जम्मै भाडाहरू मिलाएर चाहिँ म आफ्नो ठाउँसम्म चाहिँ म पुगेको छु 1858 रुपियाँ यस्तैमा म चाहिँ आफ्नो घरसम्म यो बस्ने ठाउँसम्म पुगेको छु। भाडा चाहिँ त्यति नै लागेको छ। र बाटोको खर्चहरू चाहिँ त्यो त एक्स्ट्रा छँदैछ, त्यसको त के कुरा गर्ने, त्यो त मान्छेहरूले आफ्नो हिसाबले नै खर्च गर्नुहुन्छ। कसैले एक्स्ट्रा गर्नुहुन्छ, कसैले लिमिटले गर्नुहुन्छ, कसैले गर्दै गर्नुहुन्न, त्यो उहाँहरूको आफ्नो चोइस हो। तर भाडा चाहिँ कन्फर्म यति चाहिँ लाग्ने नै गर्छ घोराइदेखिको। म जाँदाखेरि चाहिँ उताबाट गएको थिएँ महेन्द्रनगर भएर। उताबाट चाहिँ भाडा अलि महँगो परेको छ मलाई चाहिँ। एक नाइट चाहिँ मलाई उता होटलनिर पनि स्टे गर्नु परेको थियो। त्यो चाहिँ बेग्लै कुरो हो, त्यो त बाटो खर्च नै भइहाल्यो। भाडाहरू चाहिँ त्यता पनि त्यस्तै नै छ। उतातिर चाहिँ बर्डरमा चाहिँ उतातिर चाहिँ अलि बढी लुटपाटको समस्या पनि छ त्यतातिर चाहिँ। यो रिक्साहरू बिचमा चलाउनेहरूको चाहिँ मनमानी चाहिँ उतातिर मैले धेरै देखेँ। त्यो चाहिँ मलाई ठिक लागेन त्यतातिरको सिस्टम चाहिँ। तर यता नेपालगञ्जतिरको पनि सिस्टम त्यस्तै नै छ, तर जे होस् त्यति गाह्रो चाहिँ भएन। बर्डरमा चाहिँ एकदमै च्याकिङ भइरहेको छ, त्यो चाहिँ मैले यहाँलाई हल्का देखाउने पनि प्रयास गरेको थिएँ। एकदमै सतर्क रहनु होला। जाँदाखेरि चाहिँ पैसा चाहिँ 25,000 भन्दा बढी चाहिँ खल्तीमा नराख्नु होला। 25,000 भन्दा बढी खल्तीमा लग्नुहुन्छ भनेदेखि त्यो चाहिँ 100 भन्दाको माथिको नोट चाहिँ नराख्नु होला, त्योभन्दा सानो नोट चाहिँ लग्न सक्नुहुन्छ यहाँहरूले, त्यस्तो केही प्रब्लम छैन। बाटोमा चाहिँ आधार कार्डहरू त्यस्तो च्याकिङहरू चाहिँ मलाई चाहिँ केही भएन। मैले चाहिँ आफ्नो नेसनल आइडी कार्ड, राष्ट्रिय परिचय पत्र थियो मसँग, म चाहिँ त्यही देखाएर नै आउने जाने गरेको छु। त्यस्तो आधार कार्डहरू खोज्ने यताउता कुराहरू हल्लाहरू एकदम थियो, त्यस्तो केही पनि छैन। त्यस्तो कुरामा चाहिँ नरहनु होला। त्यही पनि आफ्नो सेफ्टीको लागि चाहिँ त्यस्ता दुवै कार्डहरू चाहिँ नबोक्दा पनि राम्रो। तर आधार कार्ड भनेको इन्डियाको नागरिकता चाहिँ होइन, त्यो त यत्तिकै एउटा पहिचान मात्रै हो। त्यही पनि ठिकै छ, यहाँहरूलाई चाहिँ विचार गर्दा हुन्छ, त्यसलाई चाहिँ नलग्दा पनि हुन्छ। आफूसँग चाहिँ आफ्नो नागरिकताहरू छ भने त्यही लगेर गयो। आफ्नो राष्ट्रिय परिचय पत्रहरू, मतदाता परिचय पत्रहरू, प्यान कार्डहरू यस्तो छ भने लग्दा भइजान्छ। एउटा जे पनि होस् सरकारी भेरिफाइड फोटो भएको आइडी चाहिँ उहाँ चाहिन्छ त्यो बर्डरमा चाहिँ। नेपालतिर चाहिँ त्यस्तो केही पनि छैन, गर्ने सबै इन्डियाली नै हो।
ठिकै छ, म चाहिँ वहाँबाट फर्केर पनि फेरि आइसकेको छु। अब चाहिँ कटिङमा जानेको बेला पनि भइसकेको छ। म चाहिँ यो नेपालबाट आएको कपडा पनि अहिलेसम्म फेरेको छैन। अब चाहिँ कपडाहरू चेन्ज गरेर चाहिँ जानुपर्नेछ। हल्का यहाँहरूलाई जानकारी दिउँ भनेर चाहिँ म बिहान आएर चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। यस्तै छ यो ठाउँमा चाहिँ। हेरौँ, यो कटिङहरू सिद्धाएर चाहिँ मलाई फेरि परिवारहरू ल्याउनलाई फेरि उतातिर जानुपर्नेछ। त्यो त म यहाँहरूलाई अगाडि देखाइरहने छु। भाडा चाहिँ मलाई यति नै लागेको थियो उताबाट आउँदाखेरि चाहिँ। यताबाट जाँदाखेरि हल्का 200-300 रुपियाँ बढी पर्छ। 22, 2100, 2200 यस्तैमै चाहिँ हामीहरू उता पुगिहाल्छौँ। त्यस्तो केही छैन। अब भनिदिउँ भने यहाँबाट 250 रुपियाँ सिमलासम्मको भाडा थियो। अनि सिमलाबाट 1105 बनबासाको भइहाल्यो। त्यहाँबाट भित्र 200 रुपियाँ आइसी गड्डा चौकीसम्म, त्यहाँबाट फेरि 200 रुपियाँ आइसीमा महेन्द्रनगरसम्म, त्यो भइहाल्यो। अनि वहाँबाट महेन्द्रनगरबाट घोराईसम्मको फेरि 1200 रुपियाँ। अब त्यसलाई आफै नै क्यालकुलेट गर्नुहोस् कति पर्छ। त्यस्तै हो, भाडा चाहिँ यति नै लाग्ने गरेको छ अहिलेसम्म मलाई चाहिँ। अरू बाटो खर्च त आफ्नो भइहाल्यो, त्यो त मान्छे व्यक्ति व्यक्तिमा चाहिँ भर पर्ने कुरो हो। ठिकै छ, समय चाहिँ भइसकेको छ, 9 बज्न लागिसकेको छ। म चाहिँ अब कटिङतिर जाँदैछु, कामतिर। यही काम गर्ने भनेर चाहिँ म फ्यामिलीहरू चाहिँ छोडेर आएको छु। ठिकै छ, कामतिर गएर यहाँहरूलाई आजको काम यसो देखाउनेछु। भेटौँ कामतिर गएर के कस्तो हुन्छ आजको दिन। लामो समयको ग्यापपछि चाहिँ म आज फेरि पुनः त्यही स्याउ कटिङको काममा नि आइसकेको छु, बगैँचानिर आइसकेको छु। उता हेर्नुहुन्छ भनेदेखि दाइ अनि भान्जाहरू चाहिँ बुट्टामा चाहिँ चढिसक्नु भएको छ। उहाँहरूले चाहिँ त्यहाँ परबाट धेरै जस्तो एरिया चाहिँ उहाँहरूले चाहिँ काटेर पनि ल्याइसक्नुभयो। एउटा तलको बगैँचा चाहिँ अस्ति मैले छोडेर गएको थिएँ, त्यतिखेरको त्यो बगैँचा चाहिँ उहाँहरूले कम्प्लिट गरेर पनि यो नयाँ बगैँचा पनि उहाँहरूले अब लास्टै उसमा चाहिँ ल्याइसक्नु भएको छ उहाँहरूले चाहिँ। बुट्टाहरू चाहिँ यो बगैँचामा चाहिँ एकदमै ठुला ठुला बुट्टाहरू छ यहाँ चाहिँ। आज चाहिँ हामीहरूले यो अब कन्टिन्यू अगाडि गर्नेछौँ। आज दिन के कस्तो हुनेछ यहाँहरूलाई अगाडि कम्प्लिट देखाउनेछु, बनिरहनु होला मसँग। यहाँ चाहिँ धेरै ठुलो ठुलो बुट्टाहरू चाहिँ क्याङ्कर लागेर चाहिँ एकदमै सुकेर गइसकेको छ। भान्जा चाहिँ यसलाई काटेर चाहिँ साइड गर्दै हुनुहुन्छ। एकदमै ठुलो बुट्टा, धेरै स्याउ लाग्थ्यो होला योमा चाहिँ। एकदमै ठुलो बुट्टा चाहिँ त्यो घाउ हेर्नुहोस् एकदमै कुहिसकेको छ त्यहाँ चाहिँ। हल्का घाम लागेको छ, त्यही भएर चाहिँ त्यस्तो देखाइरहेको छैन। यस्तो छ। दाइ माथि टपमा गएर चाहिँ कटिङ गरिदिनुहुन्छ, भान्जा चाहिँ उता लाग्नु भएको छ। यस्तै छ। म पनि यहाँ आसनाबाट चाहिँ यसको हल्का फेरोहरू हान्दैछु। यतिखेर चाहिँ हामीहरू हल्का कटिङ गरेर चाहिँ रेस्ट गरिसकेका छौँ। तल हेर्नुहुन्छ भनेदेखि ती ठुला ठुला बुट्टाहरू चाहिँ हामीले निप्टायौँ अनि यतातिरको पनि हामीले निप्टाइसकेका छौँ। माथितिर अब टन्नै छ बगैँचाहरू चाहिँ काट्नुपर्ने। भान्जा चाहिँ स्याउको दाना ल्याएर चाहिँ त्यहाँ राख्नु भएको छ। दिउँसोतिर चाहिँ यतातिर चाहिँ घाम एकदमै मजाले लाग्ने गर्छ। हिजो अस्तितिर चाहिँ एकदमै चिसोमा चाहिँ धेरै गाह्रो भएको थियो तलतिर चाहिँ। यस्तै छ, यतातिर चाहिँ मौसम चाहिँ राम्रो छ। चिसोमा चाहिँ चिसो अनि घाममा चाहिँ एकदमै तातो हुने गर्छ यतातिरको मौसम चाहिँ यस्तै हो। तलतिर चाहिँ एकदमै त्यो हुस्सो लागेर चाहिँ एकदमै दिउँसो 10-11 बजीसम्म पनि चिसो चाहिँ बढी हुने गर्ने रहेछ त्यो ठाउँमा चाहिँ। ठिकै छ, हामीहरू चाहिँ अहिले हल्का रेस्ट गरेका छौँ। अब चाहिँ हामीहरू कटिङ गर्न सुरु गर्नेछौँ। त्यसपछि हामीहरूको लन्च ब्रेक हुन्छ। आज दिनभरि चाहिँ के कस्तो हुनेछ कन्टिन्यू यहाँहरूको बिचमा देखाइरहनेछु। मौसम चाहिँ आजभोलि यस्तो देखाइरहेको छ। हिउँ चाहिँ यतातिर परेको छैन, अब पर्छ होला केही समयमा। हामीहरूले चाहिँ धेरै जस्तो बगैँचाहरू त्यहाँ तलबाट चाहिँ हामीहरूले कटिङ गर्दै यस्ता ठुलो ठुलो बुट्टाहरू छन् यहाँ चाहिँ। यिनीहरू चाहिँ जम्मै कटिङ गरेर त्यहाँबाट पारिबाट कटिङ गरेर चाहिँ हामीहरूले त्यहाँ माथिसम्म लगिसकेका छौँ। त्यहाँसम्म यो चाहिँ गोबरका कट्टाहरू चाहिँ खेत खेतमा परेको छ। यो चाहिँ अब त्यसमा हाल्नु पर्छ आफ्नो चाहिँ यो छिटाहरू कट्ठा गरिसकेपछि। धेरै कामहरू हुन्छ बगैँचामा चाहिँ, यस्तै प्रकारको कामहरू चाहिँ यो ठाउँमा हुने गर्छ। यस्तै छ यो बगैँचामा चाहिँ सायद भोलि कम मान्छेहरू लाग्छ होला, हेरौँ के कतिजना हुन्छ। अनि हामीहरू चाहिँ छुट्टै बगैँचामा पनि जान सक्छौँ।
आज चाहिँ म यहाँहरूलाई सानो अपडेट मात्र दिएको। नेपालदेखि आएदेखि आज चाहिँ मैले काम जोइन गरेको छु। 7-8 दिनको लामो यात्रा नै रह्यो भनौँ, कन्टिन्यू गाडीमा नि आउने जाने त्यस्तै भयो। तर आज चाहिँ आएर फाइनली मैले चाहिँ यहाँ कटिङ जोइन गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै काम सम्बन्धित, ट्राभल सम्बन्धित, कुकिङ सम्बन्धी यस्तै प्रकारका भिडियोहरू चाहिँ म यहाँहरूको बिचमा ल्याइराख्ने गर्छु। मन पराउनुहुन्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू अगाडि थुप्रै आउनेछ। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भोलि नयाँ भिडियोसँग भेट्नेछ। अझै गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।